हेलो नमस्कार साथीहरू, यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यो भिडियोमा हामी कुरा गर्नेछौँ नेपाल विद्युत प्राधिकरणको जुन भ्याकेन्सी आएको छ त्यो हामी कसरी एप्लाई गर्ने, कसरी भर्ने त्यसको बारेमा यो विषयमा हामी कुरा गर्नेछौँ। जस्तै तपाईहरु यो भिडियो अन्तसम्म हेरिदिनु होला र म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु कि नेपाल विद्युत प्राधिकरणको जुन भ्याकेन्सी खोलाएको छ त्यो हामी अनलाइनबाट कसरी भर्न सक्छौँ। जस्तै फर्स्टमा तपाईहरु क्रोम ओपन गर्नुहोला। क्रोम ओपन गरिसकेपछि जस्तै यहाँ तपाईहरु NEF online एप्लिकेसनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि जस्तै यहाँ दिएको छ तपाई नेपाल इलेक्ट्रिसिटी अथोरिटी यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जुन यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन छ, अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि जुन दुईवटा अप्सन आउँछ ओपन भनेर, तपाईहरु के त ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गर्नुहोला र ओपनमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँ आउँछ नेपाल विद्युत प्राधिकरण पदपूर्ति विभाग। यहाँ तपाईहरुलाई आइडी बनाउनु पर्ने हुन्छ। बनाउनको लागि, नयाँ बनाउनको लागि हामीलाई नयाँ खाता दर्ता गर्नु हो। यसमा तपाईहरु के क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाई यहाँ आफ्नो इमेल दिनुहोला, जुन तपाईको इमेल छ यसरी इमेल दिनुहोला। त्यसपछि यसरी तपाई आफ्नो मोबाइल नम्बर दिनुहोला र तपाई पासपोर्ट दिनुहोला। तपाई पासपोर्ट दिनुहोला र तपाई नयाँ खातामा दर्ता गर्नुहोला। दर्ता गरिसकेपछि यहाँ भन्छ प्रणालीमा अगाडि बढ्नको लागि तपाईको इमेल यकिन हुनु आवश्यक छ, कृपया इमेलमा उल्लेख भए बमोजिम गर्नुहोला। तपाईको मेलमा एउटा मेल जान्छ, त्यो हेर्नुहोला र हेरिसकेपछि प्रमाणित गर्नुहोला र गरिसकेपछि तपाई यहाँ प्रणालीमा प्रवेशमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईको यस्तो इन्टरफेस आउँछ र यहाँ नेपाल विद्युत प्राधिकरणको सञ्चालनमा ल्याएको अनलाइन आवेदन प्रणालीमा स्वागत छ। यो प्रणाली नेपाल विद्युत प्राधिकरणको कर्मचारी बाहेकका लागि सञ्चालनमा ल्याएको छ। यदि तपाई कर्मचारी हुनुहुन्छ भने कृपया यो लिङ्कमा आवेदन गर्नुहोला। धन्यवाद। र आवेदन दिनको लागि खुल्ला प्रतियोगिताको आवेदनमा गई आफ्नो विवरण भरी आवेदन दिन सक्नु अनुरोध। जस्तै तपाईले यदि कर्मचारी हुनुहुन्छ भने तपाईको लागि यहाँ यो लिङ्कमा क्लिक गरेर भर्न सक्नुहुन्छ। यदि तपाई खुल्ला नयाँ यदि भर्न चाहनुहुन्छ भने, एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरू खुल्ला प्रतियोगिता आवेदनमा तपाईहरू क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि जस्तै यहाँ तपाईहरू क्लिक गरिसकेपछि यहाँ आवेदनको विवरण थप घट यसरी तपाई क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि जस्तै यहाँ दिएको छ आवेदनको विवरण, यहाँ माथिमा छ आवेदनका विवरणहरू, व्यक्तिगत विवरण, पारिवारिक विवरण, ठेगाना विवरण, शैक्षिक योग्यता, तालिम, कार्य अनुभव भने यो हामीलाई के गर्नुपर्छ त यो 1 2 3 4 5 वटा 6 वटा स्टेप हामीलाई पार गर्नु पर्छ। यसरी तपाईहरू पनि यहाँ भन्छ अंग्रेजीमा भनी तोकिएको बाहेक अन्यमा देवनागरी लिपि प्रयोग गर्नुहोस्। यसरी यसको लागि आवश्यकता अनुसार नेपाली किबोर्ड प्रयोग गर्न सक्नुहुनेछ। साथै गुगल इनपुट टुल प्रयोग पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईले यदि तपाईलाई यदि नेपाली टाइपिङ यदि गाह्रो छ भने तपाईहरु यहाँ किबोर्ड प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसरी तपाईहरुले यहाँ दिएको छ आवेदनको विवरण, आवेदनको नाम लेख्नुहोला, नेपालीमा लेख्नुहोला र इङ्ग्लिसमा यहाँ लेख्नुहोला। मोबाइल नम्बर यहाँ जुन तपाई आइडी बनाउनु भयो त्यहाँ मोबाइल नम्बर आफै आउँछ। त्यस्तै तपाई आफ्नो जन्म मिति लेख्नुहोला, लैङ्गिकता भनेको तपाई महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ त्यो यहाँ लेख्नुहोला। त्यसपछि अपाङ्गता फरक क्षमता यहाँ छ, अपाङ्गता फरक क्षमता भएको नभएको यति अवश्य अपाङ्गता के छ तपाई यहाँ भर्नुहोला। त्यसपछि यहाँ दिएको छ राष्ट्रिय परिचय पत्र नम्बर। जस्तै यहाँ तपाई एउटा कुरा बुझ्नुहोला कि तपाईको जुनमा रेड, तपाईको रेड जुन स्टार आएको छ हेर्न सक्नुहुन्छ, त्यसमा हामीलाई भर्नै पर्छ। जुन रेड स्टार भनेको छ त्यसमा हामीलाई के त भर्नै पर्छ, यहाँ हामीलाई भर्नै पर्छ। जुन यदि रेड छैन जस्तै राष्ट्रिय परिचय पत्र त्यसमा यदि छ भने दिनुहोला, छैन भने नदिँदा पनि हुन्छ। त्यस्तै भनेको छ फोटो पासपोर्ट साइजको, यहाँ यसरी फोटो सेलेक्ट गरेर तपाई यसरी फोटो चुज गर्न सक्नुहुन्छ। र आवेदनको हस्ताक्षर तपाई एउटा पेपरमा, व्हाइट पेपरमा तपाई आफ्नो सिग्नेचर गरेर त्यसलाई स्क्यान गरेर तपाई यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै नागरिकता नम्बर, जुन नागरिकता नम्बर छ त्यो नागरिकता नम्बर तपाई यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै तपाईहरु पनि राख्नुहोला। त्यस्तै भनेको छ जारी भएको जिल्ला, कुन जिल्लाबाट तपाई नागरिकता बनाउनु भयो त्यहाँ जिल्ला सेलेक्ट गर्नुहोला। जस्तै नागरिकता जारी मिति, तपाई नागरिकता कहिले बनाउनु भयो त्यसको जारी मिति यहाँ तपाई लेख्न सक्नुहुन्छ र लेख्नु होला। नागरिकताको अगाडिको भाग, तपाई यहाँ नागरिकताको जुन फोटो छ यसरी क्लिक गरेर जुन नागरिकताको अगाडिको भाग यसरी छ यसरी तपाई चुज गर्न सक्नुहुन्छ। जस्तै नागरिकताको पछाडिको भाग, यहाँ नागरिकताको पछाडिको भाग यसरी तपाई पछाडिको भाग यसरी चुज गर्न सक्नुहुन्छ। यसरी तपाईहरु पनि चुज गर्नु होला। त्यस्तै दिएको छ समावेशी सम्बन्धी कागजात एक भन्दा बढी समूह भएका एउटै फाइल बनाएर राख्नुहोला। जस्तै यहाँ भनेको समावेशीको कागजात के छ तपाईहरु एउटैमा बनाएर राख्नु होला। त्यस्तै यहाँ दिएको छ विवरण बचत गरी अगाडि बढौ, जस्तै तपाई यसरी अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला। अगाडि बढिसकेपछि जुन तपाईको भनेको छ यहाँ फेरि यहाँ बाबुको नाम, यहाँ तपाई आफ्नो बुवाको नाम तपाईहरुलाई यसमा आउँदैन भने तपाई यसरी गरेर नेपालीमा क्लिक गरेर तपाई यहाँ लेख्न सक्नुहुन्छ। यहाँ किबोर्डमा दिएको छ, यसरी तपाई लेख्न सक्नुहुन्छ। राष्ट्रियता यहाँ तपाई यसरी छान्नुहोस्, जस्तै नेपाली, यसरी आमाको नाम यसरी लेख्नुहोला, आमाको नाम लेख्नुहोला। त्यसपछि नेपाली गर्नुहोला, हजुरबुवाको नाम यसरी लेख्नुहोला। तपाईहरु पनि यसरी लेख्नुहोला। फेरि यहाँ राष्ट्रियता के छ यहाँ छान्नुहोला। छानिसकेपछि पति पत्नीको नाम छ भने यहाँ लेख्नुहोला, छैन भने छोडिदिनु होला। र त्यस्तै भनेको छ तपाईको नजिकको के न कुन व्यक्ति छ त्यहाँ त्यसको नाम लेख्नु होला। जस्तै मैले लेखे मोबाइल नम्बर, सरी मोबाइल नम्बर दिए। त्यसपछि फेरि तपाईहरु के गर्नुहोला त अगाडि बढ्नु होला। यसरी अगाडि बढ्नु होला। अगाडि बढिसकेपछि जुन तपाईको फेरि एउटा आउँछ तपाईको आफ्नो स्थानीय ठेगानाहरू यहाँ 3 नम्बरमा, जस्तै पहिले सुरुमा हामी भरे व्यक्तिगत विवरण, त्यसपछि पारिवारिक विवरण, त्यसपछि ठेगाना विवरण, हामी 3 नम्बरमा छौँ अहिले। यसरी हामीलाई यसरी प्रदेशमा बस्नुहुन्छ, प्रदेश नम्बर, जस्तै मैले यहाँ मध्य प्रदेश चुज गर्छु। त्यस्तै यहाँ दिएको छ जिल्ला, कुन जिल्ला, जस्तै तपाईहरु पनि यसरी कुन जिल्लामा हुनुहुन्छ, कुन जिल्ला बस्नुहुन्छ त्यो जिल्लाको यहाँ गर्नुहोला। त्यसपछि पालिकाको नाम के छ, यसरी तपाईहरु पनि यसरी दिन सक्नुहुन्छ। यसरी तपाई दिनुहोला। जस्तै वार्ड नम्बर पनि यसरी दिनुहोला। दिइसकेपछि टोलको नाम पनि तपाई दिन सक्नुहुन्छ। यसरी तपाईहरु पनि यहाँ टोलको नाम पनि दिनुहोला। त्यस्तै यहाँ दिएको छ हालको ठेगाना र स्थायी ठेगाना नै हालको ठेगाना हो। यदि तपाईको दुवै सेम छ भने तपाई यसमा क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै तपाईको यो साइडको जति छ यो साइडमा के हुन्छ त सबै फिल भइहाल्छ। त्यस्तै फेरि विवरण बचत गरी अगाडि बढ्ने, फेरि तपाईहरु के गर्नु होला त यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको यहाँ भनेको छ शैक्षिक योग्यता सिप, तपाईको शैक्षिक योग्यता के छ तपाई यहाँ भर्न सक्नुहुन्छ र भर्नु होला। यसमा तपाईले के गर्नु होला त तालिम सम्बन्धी विवरण भएमा मात्र थप गर्नु होला, अन्य अगाडि बढ्नु होला। जस्तै यहाँ दिएको शैक्षिक योग्यता यसरी क्लिक गर्नु होला र तपाईको शैक्षिक योग्यता के छ तपाई यसमा गर्नु होला। जस्तै अध्ययन गरेको देश तपाई यहाँ क्लिक गर्नु होला। जस्तै कुन देशमा त अध्ययन गर्नुभयो, जस्तै मैले नेपालमा गरेँ त्यसै नेपाल। जस्तै परीक्षा लिने स्थान कुनमा तपाई पढ्नु भएको छ, त्रिभुवन युनिभर्सिटीमा पढ्नु भएको छ कि नेपाल संस्कृतमा तपाई कुन छ त ट्युमा यसरी यदि मैले यहाँ त्रिभुवनमा क्लिक गरेँ। जस्तै शिक्षण संस्थाको नाम, यहाँ शिक्षण संस्थाको तपाई यहाँ नाम लेख्न सक्नुहुन्छ। जस्तै कुन क्याम्पसमा तपाई पढ्नु भएको छ त्यो क्याम्पसको नाम तपाई यहाँ लेख्नुहोला। जस्तै मैले लेखेँ, जस्तै शैक्षिक योग्यताको तह कुन छ तपाईको कुन छ, तपाई यहाँ ब्याचलर कि के छ तपाई यसरी क्लिक गर्नु होला। क्लिक गरेपछि शैक्षिक योग्यताको नाम के गर्नु भएको छ तपाईले त्यो तपाई यहाँ लेख्नु होला। लेखिसके उत्तीर्ण भएको श्रेणी कुन यी तपाई जस्तै कुन श्रेणीमा, पास श्रेणीमा हुन्छ कि दोस्रोमा कि पहिलोमा, त्यो तपाई लेख्नु होला। त्यस्तै यहाँ दिएको छ प्राप्त प्रतिशत, कति प्रतिशत तपाईले ल्याउनु भएको। जस्तै मैले यहाँ फर्स्टमा ब्याचलरको एन्ट्री गरेँ, त म ब्याचलरको दिइरहेको छु। तपाईहरु यसरी जस्तै म दिएँ, म यसरी दिएँ। त्यसपछि उत्तीर्ण वर्ष तपाई कुन वर्षमा उत्तीर्ण गर्नुभयो त्यहाँ लेख्नुहोला। र ट्रान्सक्रिप्ट मार्कसिट जारी भएको मिति, ट्रान्सक्रिप्ट मार्कसिट कहिले जारी भयो त्यो तपाई यहाँ दिनुहोला। जस्तै मैले दिएँ, यसरी तपाईहरु पनि दिनुहोला। दिइसकेपछि तपाईको यहाँ भनेको छ कागजातहरू PDF मा मात्र राख्नुहोला, अधिकतम साइज 5 MB सम्म मात्र। तपाईहरु के गर्नुहोला त तपाई आफ्नो कागजात जुन ट्रान्सक्रिप्ट छ तपाई 5 MB सम्म मात्र राख्न सक्नुहुन्छ, त्यसमा पनि PDF राख्नुहोला। जस्तै यहाँ त्यसपछि भनेको छ शैक्षिक योग्यता सिप सम्बन्धी कागजात, यहाँ तपाई क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि जुन मार्कसिट ट्रान्सक्रिप्ट छ त्यो तपाईहरु यहाँ दिनुहोला। यसरी तपाई क्यारेक्टर सर्टिफिकेट यहाँ दिनुहोला। त्यसपछि छ इक्विभ्यालेन्स, यदि तपाईले बाहिर पढ्नु भएको छ भने तपाई इक्विभ्यालेन्स सर्टिफिकेट जुन दिएको छ त्यो दिनुहोला। त्यस्तै यहाँ भनेको छ तल दिएको छ दर्ता प्रमाणपत्र रजिस्ट्रेसन सर्टिफिकेट काउन्सिल परिषद आदिमा दर्ता भएको भए यहाँ तपाई दिनुहोला, नत्र फेरि तपाई के गर्नुहोला त विवरण थप गर्नेमा क्लिक गर्नुहोला र तपाई ओके गर्नु होला। ओके भइसकेपछि तपाईको यहाँ सबै कुरा अध्ययन नेपाल त्रिभुवन विश्वविद्यालय जस्तै मैले दिएको छु यहाँ, जस्तै शिक्षा योग्यता बीबीएस उत्तीर्ण श्रेणी यति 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 मैले दिइसकेको छु। तपाईहरू फेरि के गर्नु होला त यसरी विवरण बचत गरी अगाडि बढ्नु होस्, यसरी तपाईहरू पनि यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ भनेको छ तालिम सम्बन्धी विवरण थप गर्नुहोस्। यदि तालिम छ भने तपाई यहाँ तालिममा यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाई के तालिम लिनुभएको छ तपाई यहाँ लेख्नु होला। जस्तै यहाँ के तपाई पढ्नु तालिम लिनु भएको छ त्यो लेख्नु होला। र तालिम दिने संस्था, तपाईको संस्था कुन छ, कुन संस्थाबाट तपाईले तालिम लिनु भएको छ तपाईहरू यसरी लेख्नु होला। यसरी लेख्नु होला। लिइसकेपछि तपाई यहाँ भनेको छ मितिदेखि तपाई कुन मितिदेखि कतिसम्म लिनु भएको छ त्यो तपाई यहाँ लेख्न सक्नुहुन्छ या लेख्नु होला। तपाईहरू त्यो तपाई यहाँ चुज गरेर यसरी लिन सक्नुहुन्छ र तपाईहरू पनि लिनु होला, यसरी लिनु होला। त्यस्तै चुज गर्नु होला। चुज गरिसकेपछि फेरि तपाई कति मितिसम्म गर्नुभयो तालिम लिनुभयो फेरि तपाई यहाँ क्लिक गर्नुहोला। त क्यालेन्डरमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यसरी तपाई सेलेक्ट गर्नुहोला र क्लिक गर्नुहोला र तपाईको ग्रेड प्रतिशत कति छ त्यहाँ छ भने लेख्नुहोला, छैन भने छोडिदिनु होला। र त्यहाँ तपाई फेरि के तालिमको प्रमाणपत्रको फोटोकपी छ या तपाईको पिडिएफ छ भने त्यहाँ पिडिएफ फाइल अधिकतम साइज 5 MB सम्मको मात्र यसरी तपाई चुज गरेर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरू विवरण थप गर्नेमा यहाँ तपाईहरू यहाँ क्लिक गर्न सक्नुहुन्छ र क्लिक गर्नु होला। क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। त्यो भइसकेपछि तपाईले यहाँ प्रतिशत यहाँ छुटिहाल्यो, जस्तै यसरी प्रतिशत लेख्नुहोला। लेखिसकेपछि यहाँ क्लिक गर्नुहोला। क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईको यो पनि जुन तालिमको सम्बन्धी थप गर्नुहोस् भनेको थियो त्यसमा थप मैले गरिदिएँ। तपाईहरू पनि यसरी गर्नुहोला। गरिसकेपछि तपाईहरू फेरि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई यदि कार्य अनुभव भएमा मात्र थप गर्नुहोला, अन्यथा अगाडि बढ्नुहोला। यदि कार्य अनुभव छ भने क्लिक गर्नुहोला, यदि छैन भने तपाई अगाडि बढ्नु। यति भइसकेपछि तपाई आफ्नो यहाँ विवरण यहाँ दिएको छ, खुल्ला प्रतियोगिताको आवेदनको विवरण, व्यक्तिगत विवरण छ, यहाँ पारिवारिक विवरण छ, ठेगाना सबै छ। यहाँ जस्तै फोटो हालसालले खिचेको पासपोर्टको फोटो छ, हस्ताक्षर छ, नागरिकताको अघिल्लो छ, यहाँ तपाई दिएको छ। जस्तै यहाँ मैले कार्य अनुभव सम्बन्धी विवरण दिएको थिएन, त्यही भएर यहाँ भनेको छैन। तपाईहरू एकपल्ट तल या पुरै हेर्नुभयो। जस्तै मैले ब्याचलरको सर्टिफिकेट एन्ट्री गरेँ, त्यही भएर तपाई यहाँ सबै भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ, 7 तहदेखि सबै हेर्न सक्नुहुन्छ। यदि तपाई +2 मात्र राख्नुहुन्छ भने तपाईले +2 को जति भ्याकेन्सीहरू छ त्यो मात्र तपाई हेर्न सक्नुहुन्छ। त्यो तपाई कुनमा अब भर्न चाहनुहुन्छ, जस्तै 7 तहमा यहाँ 7 तह इन्जिनियरिङ छ, इन्जिनियर छ, इन्जिनियर छ, यसरी सिभिल सर्भे इन्जिनियर छ, 7 5 तहमा दिएको छ, +2 सरहको यहाँ 5 यहाँ दिएको छ। जस्तै तपाई कुन भर्न चाहनुहुन्छ त्योमा तपाई के गर्नु त चुज गर्नु। जस्तै लेखापाल 5 तहमा छ, लेखापाल छ, सुपरभाइजर दिएको छ। तपाई अब यसरी हेरेर कुन भर्न चाहनुहुन्छ त्यो यहाँ तपाई सेलेक्ट गर्नुहोला। यहाँ ठाउँ पनि दिएको छ, यसरी यहाँ ठाउँ पनि दिएको छ। कर्णाली प्रादेशिक कार्यालय सुर्खेत, यहाँ तपाई कुनबाट भर्न चाहनुहुन्छ। जस्तै मैले यहाँ यो जस्तै मधेस प्रदेश मैले चुज गरेको थिएँ, म यो चुज गर्छु। तपाईहरू यो याद राख्नुहोला।
जस्तै विज्ञापन नम्बर छ 201, यसरी तपाई याद राख्नुहोला। याद राखिसकेपछि तपाईहरू यसरी कुनमा भर्नुहुन्छ त्यो या विज्ञापन नम्बर याद राखी तपाई आवेदन दिनेमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि तपाई यहाँ तपाईको जुन फर्म भर्नुभयो त्यो तपाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै डिटेलहरू तपाई एकपल्ट हेर्नुहोला, ठिक छ कि बेठिक छ त्यो तपाईहरू यहाँ सबै हेर्नुहोला। हेरिसकेपछि यहाँ भनेको छ मैले यस दरखास्त फारम खुलाएका विवरणहरू सत्य छन्, प्रचलित कानुन बमोजिम सरकारी सेवाको निमित्त यो तपाईहरू पढ्नुहोला सबै। र पढिसकेपछि यसरी टिकमा क्लिक गर्नुहोला या टिक लगाउनु होला। यहाँ तल दिएको छ विदेशी मुलुकको नागरिकता वा स्थानीय आवासीय अनुमति पत्र लिएको छैन र त्यस्तो अनुमतिको लागि आवेदन समेत दिएको छैन भनी घोषणा गर्दछु। यसरी यसमा पनि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यसमा पनि क्लिक गर्नु, यसमा पनि क्लिक गर्नुहोला। त्यसपछि तपाईको जुन सिग्नेचरको दिनुभयो यहाँ आइसकेको छ र तपाई के गर्नुहोला त यहाँ जस्तै समावेशीको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि यहाँ छैन, यहाँ मैले दिएन त्यही भएर यहाँ टिक लागेको छैन। त्यसपछि तपाईले आवेदन गर्न सक्नुहुन्छ, यसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाई कुन भर्न चाहनुहुन्छ त्यो कुन विज्ञापन नम्बर तपाई याद गर्नु भएको थियो कति नम्बरमा, जस्तै मैले हेरेको थिएँ, जस्तै आवेदन दिने त पाँचौं त आवेदन दिने सेवा समूह र प्रशासन लेखापालमा मैले दिएको थिएँ। तपाईहरू यसरी यसमा जस्तै कति छ त खुल्लामा 7 छ, महिलामा 2 छ, आदिवासी जनजाति 2 छ, मधेसी 1 छ, यसरी जम्मा 13 वटा छ। तपाई यहाँ खुल्लामा भर्नुहुन्छ भने खुल्लामा यसरी क्लिक गर्नुहोला र खुल्लामा फेरि तपाई यदि मधेसीमा पनि भर्न सक्नुहुन्छ, मधेसीमा पनि भर्न सक्नुहुन्छ, यसमा पनि टिक लगाउन सक्नुहुन्छ, यसमा पनि सबैमा, यदि सबैमा एक्जाम दिन चाहनुहुन्छ भने तपाई सबैमा टिक लगाउन सक्नुहुन्छ। यहाँ भन्छ आवेदन दस्तुर 800, यहाँ भनेको समावेशी समूह प्रत्येकको लागि थप 300, यदि यस थप गर्नुहुन्छ भने प्रत्येकमा तपाईलाई 300 भनेर आउँछ, 300 थप गरेर आउँछ। यसरी तपाईले क्लिक गरेर तपाई यहाँ भन्छ तल आउनुहोला। त्यसपछि माथि छानिएका सूचनाहरूमा आवेदन दिन मन्जुर छु, आवेदनका साथ लाग्ने दस्तुर बुझाउने छु। यसरी तपाई यसमा टिक लगाउनुहोला। टिक लगाइसकेपछि आवेदन दिनेमा क्लिक गर्नुहोला र के तपाई माथि छानिएका सूचनाहरूमा आवेदन दिन चाहनुहुन्छ, यसरी तपाई क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै जुन तपाई चुज गर्नु भएको थियो सूचना नम्बर यति यति, त्यसपछि 202 मधेस प्रादेशिक कार्यालय जनकपुरबाट यसरी चुज गर्नुभएको थियो, सबै आयो। जस्तै लेखापाल आवेदन दिने पद संख्या 13 दिएको छ। आवेदनका लागि छानिएका विकल्पहरू यहाँ जस्तै खुल्ला र मधेसीमा को लागि जस्तै 8 3 1100, यहाँ तपाईको 1100 हेर्न सक्नुहुन्छ। तपाई दुईटा चुज गर्नुभयो खुल्ला र मधेसी, त्यही भएर तपाईलाई 800 थियो र एउटा चुज गर्नुभयो मधेसी, त्यसमा तपाईले 300 एक्स्ट्रा तिर्नुपर्छ र 1100। अब तपाई भन्छ अनलाइन भुक्तानी माध्यम कुनै एक भुक्तानी सेवा प्रदायक छान्नुहोस्। यसरी तपाई केबाट भुक्तानी दिन चाहनुहुन्छ, ई सेवाबाट, खल्तीबाट, कनेक्ट आइपिएसबाट, आइएमई पेबाट। जस्तै मैले ई सेवाबाट भुक्तानी गर्छु, क्लिक गरे र भुक्तानी गर्नको लागि तपाईहरू पनि यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि के तपाई माथि छानिएको भुक्तानी सेवा यसरीमा ई सेवाबाट भुक्तानी गर्न चाहनुहुन्छ भने ओके गर्नु होला। यसरी तपाईले गर्न सक्नुहुन्छ र गरिसकेपछि यहाँ देखाउँछ तपाई यहाँ तपाई आफ्नो आइडी दिनुहोला, तपाई आफ्नो आइडी दिनुहोला र तपाई आफ्नो पासपोर्ट यसरी दिनुहोला र यहाँ I am not a रोबोटमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यसरी भेरिफाई गर्नुहोला। भेरिफाई भइसकेपछि त्यसपछि क्लिक गरिसकेपछि तपाईको मोबाइलमा ओटिपी जान्छ। ओटिपी जुन छ ओटिपी तपाई यसरी दिनुहोला। यसरी दिइसकेपछि भेरिफाई गर्नुहोला। भेरिफाई भइसकेपछि जस्तै तपाईहरु हेर्न सक्नुहुन्छ अहिले मेरोमा ब्यालेन्स 13 रुपैयाँ 50 पैसा मात्र छ। त्यही भएर यहाँ जस्तै यहाँ हामीले तिर्नु पर्ने छ 1100 रुपियाँ, तर यहाँ 13 रुपियाँ मात्र छ। यसरी तपाई गर्नुहुन्। यदि तपाई आफ्नो ई सेवामा 1100 छ त्यो तपाई यहाँ भनेको छ ई सेवा सर्भिस चार्ज तपाईको 5 रुपियाँ 65 पैसा काट्छ। 1110 राख्नु होला, नत्र 6 राख्नु होला। 1106 रुपियाँ राख्नु होला तब मात्र हुन्छ, नत्र हुँदैन। त्यही भएर तपाईहरु यसरी कन्फर्म गर्नुहोला र कन्फर्म गरिसकेपछि पाउँछ पे सेवा। यसरी तपाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जस्तै मेरोमा ब्यालेन्स छैन, you don't have sufficient balance to make this payment, यसमा अहिले ब्यालेन्स छैन, त्यही भएर पेमेन्ट हुँदैन। तपाईहरु पनि यसरी नै पेमेन्ट गर्नुहोला र पेमेन्ट भइसकेपछि तपाईको विद्युत प्राधिकरणको जुन फारम छ त्यो सबमिट हुनेछ। यदि तपाईहरुको यो भिडियो राम्रो लागेको भने कृपया तपाईहरु यो भिडियोलाई लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि तपाईहरुको लागि म यस्तै यस्तै भिडियो ल्याइराख्छु। धन्यवाद।